फाइनली रोडमा आइसक्यो। ल सर्टकट हिँडेर पनि रोडमा आइसक्यो यहाँ। ल अब अर्को सर्टकट खोज्दैछ हामी चाहिँ। यहाँ तल छ फेरि रोड। भेट्यो। चिसोले चाहिँ भइसक्यो, पानी पर्न आँटिरहेछ फेरि। रनमतीको बान अलि मजाले हिँड है केटा हो। जाला ब्रेक पनि लाग्दैन। हामीले चाहिँ अब बाटो परिवर्तन गरिसकेका छौँ यहाँबाट चाहिँ। यहाँ खेतै खेत कुलै कुलो सर्टकट बाटो हिँड्दैछौँ हामी। यताबाट पिचै पिट्छ, उहाँ पर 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 घुमेर यहाँ निस्किँदो रहेछ। हामीले चाहिँ सिधै सड्कै हान्दिएको यहाँबाट चाहिँ, अब साइड हान्दिएको। फाइनली आइपुग्यो यहाँनिर चाहिँ टक्क।
मोबाइल निकाल न, फोटो खिच्नुपर्छ।
भ्यू यस्तो दामी देखिन्छ होला सायद यहाँबाट चाहिँ, एक्सपेक्ट त्यस्तो खालको छ। Hello everyone, good morning, welcome back to our channel. हामी चाहिँ अहिले सङ्खुवासभा भन्ने जिल्लामा छौँ र सङ्खुवासभा जिल्लाको यो ठ्याक्कै सेखा भन्ने ठाउँमा छौँ। हिजो आइपुगेको हामी चाहिँ, हिजो आइपुगेको र हाम्रो चाहिँ फ्यामिलीमा टन्नै लगभग 7 जना आएको। हामी यहाँनिर एउटा गाडी नै रिजर्भ जस्तो गरेर आइपुगेको र अहिले चाहिँ टक्क लाएर माने भन्ज्याङ सेखाबाट चाहिँ माने भन्ज्याङतिर हामी हिँड्दैछौँ। अहिले बिहानको लगभग 6 बजेको छ। मर्निङ टाइममै हामी चाहिँ मर्निङ पनि हुन्छ अनि हल्का हेल्थलाई राम्रो पनि हुन्छ भन्नको लागि चाहिँ हामी अहिले जाँदैछौँ माने भन्ज्याङ, किनकि औषधि पनि लिनु पऱ्यो। अब हिजोको गाडीले हल्लाएर गरेर यता भएर है जिउसिउ दुखेको छ। अनि हामी चाहिँ खासमा चाहिँ यहाँ कुल पूजा गर्नको लागि आएको। विगत 30-40 वर्ष अगाडिदेखि हाम्रा पुर्खाहरूले नगरेको काम हामी नातिहरूले चाहिँ गर्न खोजेर चाहिँ हामी आएको। यहाँनिर चाहिँ हाम्रो वंश खोज्दै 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 आएको। अब आज के बार, बिहिबार, आज बिहिबार। अब हामी चाहिँ शनिबारसम्म, शनिबार आइतबारसम्म यहाँ बस्नेवाला छौँ। अझै 3-4 दिन हामी बस्नेवाला छौँ सङ्खुवासभाको सेखा भन्ने ठाउँमा। र अर्को कुरा, त्यो सबै भिडियोहरू अब कुलपूजा कस्तो हुन्छ के हुन्छ भनेर पनि आउनेछ, देखाउनेछौँ है। अहिले चाहिँ ल यस्तै यस्तै हो। अनि यतापट्टिको नेचर भ्यूहरू चाहिँ बबाल छ। चिसो अब्बर जाडो छ यहाँ, अब्बर जाडो। पानी पर्न पर्न लागेको छ मौसम चाहिँ। हामी केटाहरू छन् यहाँ दुईजना दाजुभाइ दाजुभाइ, हामी चाहिँ टक्क लाएर हिँड्दैछौँ। अब ट्याक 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 ट्याकर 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 हिँडेको हिँड्दैछौँ। यहाँबाट अब कति छ माने भन्ज्याङ भन्ने थाहा छैन, कति टाइम लाग्छ भन्ने पनि थाहा छैन। त्यही पनि हामी चल्दै गयो अब रन न बुधे रन्का हुँदै। यस्तो दामी दामी भ्यू देखिन्छ कि यहाँबाट है, बब्बाल छ भ्यू। पारिपट्टि देखेको डाँडा सब हाम्रो पुर्खाको गाउँ। यता घरहरू पनि दामी छ सब बनावट। पिच चाहिँ यस्तो बवाल छ नि, पिच त कुरै नगर्नु। देश नेपाल सरकारले कुनै कुनै ठाउँमा चाहिँ राम्रो गरेको छ, कुनै कुनै ठाउँमा चाहिँ लिच्ची नै गरेको छ। पानी पर्ला पर्ला छ, पानीले भेट्छ यार हामीलाई। हिँड्न चाहिँ हिँड्यो, फाँटेहरू हेर कस्तो बवाल छ यार, जग्गाको फाँटेहरू यता तल। आम्मामा।
यहाँबाट झऱ्यो भने त के हो, गरम सरम।
फाँटेहरू दामी छ होस्। जाउँ जाउँ।
यो पत्थरहरू लास्टै मल हुँदो रहेछ क्या केटा।
अब हामी चाहिँ टक्क जाँदै हो, रमाइलो छ जिन्दगी। घरहरूको डिजाइन चाहिँ बवाल छ क्या, घरहरूको डिजाइन चाहिँ यतापट्टि देखेको घरहरू चाहिँ बवाल छ क्या, यस्तो दामी छ घरहरू, ठिक्क ठिक्कको है, सानो सानो यस्तो राम्रो, मलाई चाहिँ ओभर मन पऱ्यो। यता पछाडिपट्टि देखिरहेको घरहरू चाहिँ सबै दामी छ।
ठ्याक्कै मेरो 8-9 बजी हो त।
हामीले चाहिँ अब बाटो परिवर्तन गरिसकेका छौँ यहाँबाट चाहिँ। यहाँ खेतै खेत कुलै कुलो सर्टकट बाटो हिँड्दैछौँ हामी। यताबाट पिचै पिट्छ, उहाँ पर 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 घुमेर यहाँ निस्किँदो रहेछ।
हामीले चाहिँ सिधै सड्कै हान्दिएको, यहाँबाट चाहिँ अब साइड हानिदिएको खेतै खेत। कुलो दामी, तर यो पानी परेको बेला मात्रै आउने पानी रहेछ नि त कुलोमा।
कहाँ पनि पानी पर्दा त आउनु।
होइन नि, पानी बगिरहने कुलो पनि हुन्छ नि त।
यो त उता
अनि चिसोले चाहिँ भइसक्यो, पानी पर्न आँटिरहेछ फेरि। रनमतीको बान अलि मजाले हिँड है केटा हो। जाला
ब्रेक पनि लाग्दैन।
ब्रेक पनि लाग्दैन।
माल बनाइहाल्यो होला
यो बाटै हो क्या सर्टकट, कुलो पनि बाटो पनि दुइटै सर्टकट बाटो। यहाँबाट टक्क निस्किने पहिचान गरिसक्यौँ हामीले नयाँ ठाउँमा। लु तप्किन थाल्यो पानी, कहाँ बस्नु अब, घरमा पनि छैन। मकैबारी हेरे हेरे मकैको नष्ट पानीले। तर छिमलै छिमलै यता चाहिँ आलु चाहिँ त्यति हुँदैन रहेछ क्या कमल, आलु चाहिँ त्यति रोप्दैन रहेछ नि यता। नभए त आलु त यार यो बेलामा त मकै र आलु सँगसँगै उत्रै उत्रै हुनुपर्ने। सब्जी खेती गरेको पनि त्यति देखिनँ हौ मैले त यतातिर।
हुँदैन होला त नि।
सबै यो धान रोप्ने जग्गाहरू रहेछ क्या यो सबै। उहाँ माथिबाट आएको हामी चाहिँ अब तल आइपुगिसक्यौँ। अब यहाँनिर बाटो छ, अब त्यहीँ पुगेर पुग्छौँ। अब हामी चाहिँ सर्टकट सर्टकट हिँड्दैको। भ्यू त नि के छ के छ क्या, भ्यू त बवाल छ यतापट्टि पारिपट्टि। हामी लगभग लगभग उहाँ माथि हुस्से लागेको कुहिरो लागेको ठाउँबाट आएको। ओभर सर्टकट हुन्छ नि, सर्टकट सर्टकट भयो त अब यहाँबाट सर्टै तल झर्ने बाटो भयो भने अर्को सर्टकट हुन्छ।
यताबाट झरेको
अँ गाड पनि छैन।
यहाँ त त्यही गाड
चिप्लिन्छ है, चिप्लिन्छ है, चिप्लिन्छ है, चिप्लिन्छ है, चिप्लिन्छ नि। बिस्तारै झर्नुपर्छ नि। अझै 4-5 दिन हिँड्न पाएँ।
फाइनली रोडमा आइसक्यो ल, सर्टकट हिँडेर पनि रोडमा आइसक्यो यहाँ ल। अब अर्को सर्टकट खोजिँदैछ हामी चाहिँ, यहाँ तल छ फेरि रोड। भेट्यो ल। सर्टकटै सर्टकट हिँडेर आज माने भने पुग्दिने हो।
आउन तिम्रो गाडीमा आउनु
रेकर्ड, फर्स्ट रेकर्ड तराईका वासीहरूले सर्टकट बाटो पहिचान गरिवरी हिँडिसके।
लास्टमा
4-5 दिन अझै बाँकी छ हिँड्नुपर्ने।
अब चाहिँ मेन सर्टकट आयो केटा।
यत्रो यत्रो ढुङ्गा छ यार।
ए ढुङ्गै ढुङ्गा जोडिएको रहेछ, कमान भयो
यो यसो गरेको होला क्या माथि, क्या माथि पिच बनाउँदा त प्लास्टर हानेको छ नि माथि, त्यो बनाइसक्ने बित्तिकै पानी यता आएर यता चट्टान भएको हो क्या यो। पानीले सब बगाएर
यत्रो सबै त चोटो भएको होइन नि त।
त्यो प्लास्टर हाने जस्तो छ नि त यहाँ।
माथि माथिबाट माथि झरेर
फेरि तलतिरको बाटो पनि आइपुग्यौँ।
अब त सर्टकट होला केटा।
अब त आइपुगिहाल्छ, रङ्गशाला आइपुगिहाल्छ।
उफ गलियो। हामी ठुलो ढुङ्गो चाहिँ कटेको छैन,
छैन
ठुलो ढुङ्गा आइपुगेको छैन।
पाउने गरी क्वाक पनि गरेन यार भालेको। काटीभरि बाबा भुलुट पारे र लु नाति के खाने अब यिनीहरू चाहिँ बाउसँग डराए म त हजुरलाई रक्सी नै खाइदिन्छु। चिसो रक्सी घरमै रहेछ, निकालिहाल्यो बाबाले। अनि लु खा भनेर त्यो फिला छ नि केटा, भुक्रो यत्रो थियो, छ्याट्ट काटेँ, कच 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 पारेर फुत्त हाल्दै आगोमा फर्काउँदै गरेँ केटा, म यो पखालेर आउँछु भने फर्काइभरि पोल्दै खायो। पोलेर अनि पोलेको मासु रक्सी खायो। अहिले आउँदा निस्किनुपर्छ, पानी पर्दैछ अहिले ढिला भयो।
ल हामी चाहिँ माने भन्ज्याङ लगभग लगभग पुग्न पुग्न आँट्यौँ। ऊ यहाँ देखिएको माने भन्ज्याङको। अनि यो चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ यत्रो ठुलो ढुङ्गो बोकेर ठेलेर सारेको अरे। किंवदन्ती चाहिँ त्यही छ होइन, ठुलो छ।
तलैसम्म पो छ, तलैसम्म पो छ
अब अहिले चाहिँ पानी पर्दैछ, पानी पर्दैछ।
ढुङ्गाहरू पनि कत्रो कत्रो।
अनि अहिले चाहिँ अब
अनि यस्तो ढुङ्गा भएको ठाउँमा अनि के फल्थ्यो त राख्छ नि त भन त।
हामी चाहिँ अहिले उता जान्छौँ, अनि पछि फर्केर चाहिँ आउँछौँ भनेर चाहिँ निर्णय भयो।
यहाँ चाहिँ कत्रो चाहिँ छ त त्यो ढुङ्गो हेर्न।
तर ढुङ्गाहरू चाहिँ कत्रो कत्रो छ है,
त्यो मन्दिर देवी थानमा नि त्यो ओछ्याएको, त्यो देवी थानको ओछ्याएको ढुङ्गो मैले यत्रो विशाल छ, त्यो पनि बोकेरै सारेको
यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ क्या यहाँ तल चाहिँ। पानी पर्न थाल्यो क्या, एक्कासी पानी पर्न थाल्यो। अघिसम्म चाहिँ पानी पर्ला पर्ला जस्तो थियो, तर पानी पर्न थाल्यो। त्यही भएर हामी चाहिँ अलिक चेपेर हिँडिरहेको छौँ, अलिक छिटो छिटो हिँडिरहेको छौँ। अब हामी छिटो पुग्नुपर्ने छ माने भन्दा
नारायण दाईको लङ्का गुरु अरे बुझ्नु।
लगभग 25 मिनट 30 मिनटभन्दा बेसी लाग्यो हिँडिसक्यो हामी। रोडै रोड है, नयाँ बाटो नयाँ ठाउँ, केही पनि देखेको छैन, त्यही पनि हिँडेको हामी चाहिँ।
हजुर दाजु, हजुर
अहिले एकछिनमा भेट्नुपर्छ है त। फाइनल्ली हामी चाहिँ माने भन्ज्याङ आइसकेको छौँ बजारमा।
गलेर चाहिँ फाँक भयो।
गलेर चाहिँ फाँक भएर केटाहरू, तर म त बानी परिसकेको।
एक घन्टै लाग्यो,
अनि कुहिरो हेर्नु, कुहिरो कस्तो कुहिरोको बिच बिचमा छौँ हामी चाहिँ। चिसो लास्ट चिसो छ
मलाई यो पत्थर जाँदै यताउति हिँड्न मन लाग्दैन, त्यो उकालो देखेर नि।
कुहिरोको पुरै बिचमा,
अलिअलि हिँडेन अन्त भाइ खाएको पच्दैन नि।
पुरै कुहिरो कुहिरोमा छौँ हामी चाहिँ। अब यहाँबाट हामीलाई 10-15 मिनट कि कति लाग्छ भन् त?
आइसक्यो अब यहाँ के कति लाग्नु, बजारै बजार अब सुरु भयो। पानी बजार यस्तै त हो, लिक्तेलको बजार,
पुरै दामी छ, ओभर मजा आउँदैछ है आउन चाहिँ।
लिक्तेलको बजार जस्तै।
यस्तो दामी छ यता चाहिँ स्कुल फिल्ड, रमाइलो रहेछ त्यस बजार चाहिँ।
यहाँ रहेछ माने भन्ज्याङको ग्राउन्ड यहाँ रहेछ।
बजार दामी छ, तर पानी परेकोले गर्दाखेरि कुहिरो लागेको होला। चिसो चाहिँ लास्टै चिसो छ यार।
A few moments later.
Hello everyone, अहिले चाहिँ हामी भन्ज्याङ पुगेर पनि फर्किसकेको छौँ। यहाँनिर चाहिँ औषधिहरू किन्न लागेको थियौँ, औषधि किनिसक्यो र फर्किँदैछौँ। म चाहिँ टक्क लाएर चाहिँ यहाँनिर टक्क बसेको बाटोको छेउमा, यतापट्टि पछाडि बाटो छ है, बाटोको छेउमा बसिरहेको। अनि यतापट्टिको भ्यू चाहिँ, अगाडिको भ्यू चाहिँ यस्तो दामी छ, त्यही भएर टक्क भ्यू हेर्दै पनि बसेको। त्यो ढुङ्गाहरू है, कत्रो कत्रो ढुङ्गा छ क्या यहाँनिर चाहिँ, यत्रो ठुल्ठुलो ढुङ्गा छ। अनि त्यहाँनिर चाहिँ एउटा पार्क जस्तो बनाएको रहेछ ठुलो ढुङ्गामा, त्यहाँ पनि जानेछौँ अहिले। हेर्नु त भ्यू राम राम मक्खन छ नि त। ओहो भ्यू त है मक्खन छ नि, मनमोहक भयो क्या पुरै भ्यू हेरेर चाहिँ यहाँ बस्नु मन लाग्यो। अनि एकदम बवाल देखिरहेछ नि त, त्यही भएर पनि हो। पानी परेर एकदम खुलेको छ क्या मौसम एकदम खुलेको छ। अनि त्यही भएर टक्क आउँदा आउँदै यसो हेर्दाखेरि चाहिँ दामी लागेर अनि बस्दिएको। फाइनल्ली यो ठाउँमा चाहिँ आइपुगेको छ टक्क लाएर। ए यो ट्रक फेरि आएको छौँ। फाइनल्ली आइपुग्यो यहाँनिर चाहिँ टक्क।
मोबाइल निकाल न, फोटो खिच्नुपर्छ।
भ्यू यस्तो दामी देखिन्छ होला सायद यहाँबाट चाहिँ, एक्सपेक्ट त्यस्तो खालको छ। पछाडिपट्टि चाहिँ के को हो यो,
सर्ट भिडियो पनि बनाएर टिकटकमा हाल्नुपर्छ क्या।
शालिग रहेछ। समृद्ध खाँदबारी नगर, खाँदबारी 3 माने भन्ज्याङ स्थित पर्यटकीय स्थल फे कामालुङमा के ए फे क्याम्प उनीहरूको प्रतिष्ठान खाँदबारी। ल ठिक छ, यस्तै यस्तै रहेछ होइन। एउटा पार्क जस्तो चाहिँ बनाएको रहेछ यहाँनिर। यस्तो छ है लभको,
राम्रो
यता नेपालको झन्डा,
ढुङ्गाको पनि सदुपयोग भयो,
केटाहरू टोलीहरू।
हेर ढुङ्गो पनि कत्रो छ त यार।
ढुङ्गाको पनि सदुपयोग भयो, घुम्ने यस्तो पार्क पनि भयो।
यत्रो ठुलो ढुङ्गो रहेछ नि त यहाँ त। यो ढुङ्गो ठुला रहेछ, ठुल्ठुलो ढुङ्गा। भ्यू चाहिँ झन् राम्ररी देखिन्छ अरे क्या, देखिने रहेछ क्या यहाँनिर भ्यू चाहिँ। अलि हाइटमा पऱ्यो यो फेरि होइन।
दामी क्या यस्तो बाइक ढुङ्गाको सदुपयोग पनि हो।
ल अब चाहिँ यहाँबाट हामी पनि सरलक्क निस्किसकेको। अनि यहाँबाट चाहिँ टक्क अब फेरि ऐकै बाटो हुँदै यस्तो यस्तो बाटो, जुन बाटो आएको थियौँ सर्टकट अघि फेरि त्यही बाटो जाँदैछौँ टक्क लाएर। अब एकैचोटि हामी वहीँ गएर भेट्छौँ, जहाँबाट हिँडेको थियौँ, जहाँबाट स्टार्ट गरेको थियौँ भ्लग, त्यहीँ गएर इन्डिङ गर्नेछौँ। अब घर घर पुगेरै भेट्नेछौँ।
आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो भनेर सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त बाई, जय नेपाल अनि पिस।